क्रिकेटर सन्दीप लामिछानेलाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। उम्मेद्वारहरूको नामावली प्रकाशन आज, अन्तिम नामावली भने भोलि। रूपन्देही 5मा सत्तारूढ दल गठबन्धन तोडेर काङ्ग्रेस र माओवादीका आआफ्नै उम्मेद्वार। कर्णालीमा पहिरोमा परी एकै दिन 16 जनाको मृत्यु, 20 जना बेपत्ता। विद्युत प्राधिकरणले शनिबार विद्युत महसुल सङ्कलन नगर्ने, के गर्दैछ त यसबारे सम्पूर्ण जानकारी। उजुरी परेको विरुद्ध जवाब दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई 2 बजेसम्मको समय। गोर्खामा प्रचण्ड सहित 56 जनाको उम्मेदवारी, कतिको भारी छ त प्रचण्डलाई, यसबारे सम्पूर्ण जानकारी। नेत्रविक्रम चन्द विप्लवको 9औं महाधिवेशनको उद्घाटन आज। उम्मेद्वार विरुद्ध उजुरीका चाङ, देउबादेखि मिश्रसम्मको उम्मेदवारी खारेजीको माग। मलाई उम्मेद्वार नबनाए पनि ठिक छ भनेको छैन, नेता भीमबहादुर रावलको भनाई। टिकट नपाएपछि करिश्मा मानन्धर भइन् आक्रोश, बाहिर निस्केर सास फेर्नु नै राम्रो। पुरानै क्षेत्र रोजेका अधिकांश शीर्ष नेतालाई नयाँको भने चुनौती। कमल थापालाई सूर्य चिन्ह दिएकोमा नेकपा एमालेका नेता भीम रावलको आपत्ति। यता माओवादी केन्द्रमा पनि टिकट वितरणमा असन्तुष्टि, आधा दर्जनभन्दा बढी स्थानमा बागी उम्मेद्वार उठाइयो। गठबन्धनलाई बलियो बनाउन वरिष्ठ नेता रामचन्द्र पौडेलको आफ्ना नेताहरूलाई आग्रह। नेकपा एमालेमा प्रभु शाहको विद्रोह, मधेसका 25 स्थानमा दिए सङ्गठित स्वतन्त्र उम्मेद्वार। र सर्लाही 1मा दुवै गठबन्धनलाई चुनौती, प्रमुख 3 दलका सन्तुष्टहरू एकीकृत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई 7 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति प्राप्त भएको छ। दशैंको टीकाको भोलिपल्ट गत बिहिबार 20 असोजमा पक्राउ परेका सन्दीप लामिछानेलाई थप 7 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले सोमबार प्रहरीलाई अनुमति दिएको हो। सन्दीप लामिछानेलाई प्रहरी बेत गौशालामा राखिएको छ। गत 21 भदौमा एक नाबालिका आफन्तले सन्दीप विरुद्ध बलात्कारको उजुरी प्रहरी बेर्त गौशालामा दर्ता गराएका थिए। अन्ततः पूर्व क्रिकेटर सन्दीप लामिछानेलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएकाहरूको नामावली आज प्रकाशन हुने भएको छ। आज बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जानकारी दिएको छ। हिजो उम्मेद्वार विरुद्ध उजुरी दिने तालिका निर्धारण गरिएको थियो। ती उजुरीहरूमाथि छानबिन गरी आज बेलुका नामावली प्रकाशन गर्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन्। उनका अनुसार उजुरी पुष्टि भए उम्मेदवारी स्वतः रद्द हुने बताइएको छ। निर्वाचन आयोगमा प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय योजनाका आयोगका निवर्तमान उपाध्यक्ष विश्व पौडेलदेखि जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरी विरुद्धमा उजुरी परेको छ। जन्ममिति फरक परेको भन्दै परेको उजुरीमा प्रधानमन्त्री शेरबहादुर देउवाले आज दिउँसो 2 बजे भित्र जवाब दिइसक्नुपर्ने भएको छ। निर्वाचन आयोगले आज प्रकाशन गर्ने नामावली मध्ये कुनै उम्मेद्वारलाई आफ्नो उम्मेदवारी फिर्ता लिने मन भए भोलि बिहान 10 बजेदेखि 1 बजेसम्मको समय फिर्ता लिन सकिने बताइएको छ। त्यसपछि भोलि दिउँसो 3 बजेभित्र उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गर्ने र 4 देखि 5 बजेभित्र उम्मेदवारीलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। बीच दर्शकबिन, निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाका लागि 2526 र प्रदेश सभाका लागि 3476 जनाको उम्मेदवारी दर्ता भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रूपन्देहीको क्षेत्र नम्बर 5मा सत्तारूढ दल गठबन्धनका दुई मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले आफआफ्ना उम्मेद्वार उठाएका छन्।
गठबन्धनका मुख्य दलहरू काङ्ग्रेस र माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेश सभाका कमा छुट्टा छुट्टै उम्मेदवारी दिएका हुन्। सत्तारूढ दल गठबन्धन बीचको भागबण्डा अनुसार प्रतिनिधि सभा र प्रदेश सभा ख काङ्ग्रेसलाई तथा प्रदेश सभा क माओवादीको भागमा परेको थियो। तर प्रदेश सभा कमा पनि नेपाली काङ्ग्रेसले विष्णु पोखरेललाई टिकट दिएर उम्मेदवारी दर्ता गरेको छ। नेपाली काङ्ग्रेसले केन्द्रमा भएको सहमति विपरीत आफ्नो भागमा परेको क्षेत्रमा उम्मेदवारी दर्ता गराएपछि माओवादी केन्द्रले पनि प्रतिनिधि सभामा दीपिका शर्मा लम्साल र प्रदेश सभा कमा विनोद पहाडीले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दर्ता गरेका पोखरेलले काङ्ग्रेसको भागमा परेको मोरङ 6 को प्रदेश सभामा क्षेत्रमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्ना नातेदारलाई उम्मेदवारी बनाउने गरी क्षेत्र सट्टापट्टा गरेकाले आफूले नै गठबन्धनको उम्मेदवारी भएको दावी गरेका हुन्। प्रचण्डसँग शेखर कोइराला र गगन थापाको कुरा भएपछि मलाई बोलाएर पार्टीले टिकट दिएको हो। पोखरेलले भने यो माओवादीको जनाधार कमजोर भएको क्षेत्र हो, माओवादीले उम्मेदवारी फिर्ता लिनुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। अविरल वर्षासँगै खसेको पहिरोमा परी मुगु, हुम्ला र कालीकोटमा हिजो मात्रै 16 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। मुगुको छायानाथ रारा नगरपालिका 11 सलिम गाउँमा मात्र 8 जनाको ज्यान गएको छ। छायानाथ थारा 11मा पहिरोले पुरिएका 9 मध्ये सोमबार 8को शव फेला परेको छ। 5 दिनदेखिको भीषण वर्षाका कारण गाउँमाथिबाट ठूलो पहिरो आउँदा सालिम गाउँकी 61 वर्षीय हाजिरी मगरी सहित विभिन्न 8 जनाको मृत्यु भएको बताइएको छ। सो स्थानमा करिब 1.5 दर्जन घर भत्किएको प्रहरीले बताएको छ। विस्थापितलाई प्रभात माध्यमिक विद्यालयमा बस्ने व्यवस्था मिलाइएको छ। हुम्लाको चखेली 6 देनवाडा स्थित देउचा विकको घर पुरिँदा श्रीमती सहित एक छोरा र दुई छोरीको मृत्यु भएको प्रहरीका अनुसार आइतबार साँझ 7 बजे पहिरोले घर पुरिँदा 65 वर्षीय होइजाली विक, 9 वर्षीय छोरी तुलसी विक, 7 वर्षीय सुस्मिता विक र 5 वर्षीय छोरा बसन्त विकको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यस्तैबीच त्यस्तै ठाउँ ठाउँमा पहिरो खस्दा कालीकोटका विभिन्न ठाउँमा बेपत्ता 23 मध्ये सोमबार 4 जनाको मात्र शव फेला परेको जानकारी प्राप्त भएको छ। अझै 19 जना बेपत्ता रहेका छन्। तिलागुफा 4 राजुलीमा आइतबार दिउँसो मलामी गएका 52 जना मध्ये 13 जना बेपत्ता रहेका छन्। राजुलीका 22 वर्षीय हेमराज साईको मलामी गएकाहरूलाई माथिबाट आएको पहिरोले भगाएको थियो। उनीहरू तिला नदीको किनारामा दागबत्ती दिने क्रममा रहेका थिए। घटनामा 2 जना बाँचेका छन्। घटनामा बाँचेका टेकराज साई र अवराज साईलाई उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत लगिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले आफूलाई टिकट नदिएको विषयमा हालसम्म कुनै प्रतिक्रिया नदिएको बताएका छन्। सोमबार साँझ ट्विट गर्दै उनले यस्तो बताएका हुन्। उनले ट्विटर मार्फत भनेका छन्, मेरो नाम क्षेत्र, जिल्ला र प्रदेशबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारीको रूपमा सर्वसम्मत एकल पठाइँदा पनि केन्द्रबाट अन्यायपूर्ण किसिमले हटाइएको विषयमा मैले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। यस्तै भीम रावलले आफूलाई उम्मेद्वार नबनाएपछि ठिक छ भनेर प्रचार गर्नु कुनियत भएको बताएका छन्। उनले यसबारे उचित समयमा बोल्ने समेत चेतावनी दिएका छन्। मलाई उम्मेदवारी नबनाए पनि ठिक छ भनेको भनी प्रचार गर्नु कुनियत हो, उचित समयमा बोल्ने नै छु उनले भनेका छन्। आसाम एकबाट प्रतिनिधि सभामा एकल नाम सिफारिस भएका भीम रावल टिकट नपाएपछि गुपचुप बसिरहेका छन्। यसअघि भीम रावलले टिकट नपाएको भन्दै आसामका 3 दर्जन बढी नेता कार्यकर्ताले राजीनामा समेत बुझाएका थिए। जिल्लाबाट सर्वसम्मत सिफारिस भएका भीम रावललाई केन्द्रले टिकट खोसेर आसाममा अर्का नेता झप्पट बोहरालाई दिएपछि केपी शर्मा ओली विरुद्ध नेकपा एमालेका नेताहरू निकै आक्रोशित समेत भएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेमा प्रवेश गरेर सूर्यकुमारी नामले परिचित भएकी अभिनेत्री करिश्मा मानन्धरले आक्रोश पोखेकी छिन्। टिकट नपाएपछि उनले आक्रोश पोखेकी हुन्। सदाबहार अभिनेत्रीको पहिचान बनाएकी नेकपा एमाले नेत्री करिश्मा मानन्धरले आगामी मङ्सिरमा हुने चुनावको टिकट नपाएपछि असन्तुष्ट जनाएकी छिन्। सबै पार्टीमा टिकट वितरणमा असन्तुष्टि जनाएका समाचार बाहिरिएकै बेला करिश्मा मानन्धरले पनि सामाजिक सञ्जालमा आफ्नो असन्तुष्टि पुगेकी छिन्। उनले बन्द कोठामा बस्नुभन्दा बाहिर निस्केर सास फेर्न उपयुक्त हुने पनि उल्लेख गरेकै छिन्। उनले हातमा ग्लास लिएको तस्बिर स्ट्याटससँगै राखेपछि तस्बिरले पनि खास अर्थ बोकेको स्पष्ट देख्न सकिन्छ। उनले लेखेकी छिन्, विद्रोह नगर्ने स्वभाव रह्यो, नगर्दा पनि भगवानले सबै दिए, तर आज महसुस हुँदैछ बन्द कोठामा बस्नुभन्दा बाहिर निस्केर श्वास फेर्नु नै राम्रो भन्दै उनले नेकपा एमालेको नेतृत्वप्रति निकै आक्रोश पोखेकी छिन्। दर्शकबिन, यसैबीच पुरानी क्षेत्र रोजेका अधिकांश शीर्ष नेताहरूलाई नयाँको चुनौती परेको छ। कमल थापालाई सूर्य चिन्ह दिएकोमा उता नेकपा एमालेका नेता भीम रावलले आपत्ति समेत जनाएका छन्। माओवादी केन्द्रमा टिकट वितरणमा असन्तुष्टि देखिएको छ भने आधा दर्जन भन्दा बढी स्थानमा बागी उम्मेद्वार उठाइएको छ। यसैबीच नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनलाई बलियो बनाएर निर्वाचनमा जान आफ्ना नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। यता भने नेकपा एमालेमा प्रभु शाहले विद्रोह गरेका छन्। मधेसका 25 स्थानमा सङ्गठित स्वतन्त्रता उम्मेदवारी दिएपछि नेकपा एमालेमा होइला खोइला मचिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। झापामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिड्न 26 जना चुनावी मैदानमा उत्रिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उम्मेदवारी दिएको निर्वाचन क्षेत्र झापा 5मा प्रतिनिधि सभा सदस्य पदका लागि 27 जनाले मनोनयन दर्ता गराएका छन्। केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा उनी सहित 27 जनाले उम्मेदवारी दिएपछि उनका प्रतिस्पर्धी 26 जना पुगेका छन्। त्यसमा पनि 14 जना स्वतन्त्र उम्मेद्वारहरू रहेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनका लागि आइतबार मनोनयन दर्ता गराइएको थियो। जिल्ला निर्वाचन कार्यालय झापाका अनुसार जिल्लाका 5 निर्वाचन क्षेत्रका लागि 101 जनाले प्रतिनिधि सभातर्फ र 106 जनाले प्रदेश सभातर्फ उम्मेदवारी दर्ता गराएका हुन्। प्रतिनिधि सभा सदस्य पदका लागि मनोनयन दर्ता गराउने मध्ये सबैभन्दा धेरै झापा 5मा नै रहेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनावी छलफलमा जुटेका छन्। आइतबार गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका अध्यक्ष प्रचण्ड सोमबार बिहानैबाट सो जिल्लाका गठबन्धनका नेताहरूसँग चुनावी छलफलमा जुटेका हुन्। अध्यक्ष प्रचण्डसँगै नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ आइतबार प्रचण्डको उम्मेदवारी दर्ता गर्न गोर्खा पुगेका थिए। गोर्खा 2मा सत्तारूढ दल गठबन्धनका तर्फबाट प्रचण्ड साझा उम्मेद्वार हुन् भने उम्मेदवारी दिए लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला चुनावी छलफलमा दौडिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट चुनावी मैदानलाई छोडेर गोर्खा पुगेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मुगुमा पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको छ भने सयौं घर परिवारको स्कुलमा बास भएको छ। मुगुमा पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको छ। केही दिनदेखिको अविरल वर्षाका कारण छायानाथ रारा नगरपालिका 11 समिलामा पहिरो जाँदा उनीहरूको मृत्यु भएको हो। नगरपालिकाका मेयर विष्णु कुमार भामले उक्त ठाउँमा पहिरोमा फँसेका 3 जना गम्भीर घाइते भएको समेत जानकारी दिएका छन्। वर्षाका कारण नगरवासीहरू उच्च जोखिममा रहेको मेयरको भनाइरहेको छ। उनका अनुसार घटनास्थलमा नगर प्रहरी, नेपाली सेना, प्रहरी जनप्रतिनिधिहरू उद्धारका लागि खटिएको बताइएको छ। उनले पहिरोको उच्च जोखिममा रहेको 150 घर परिवारलाई सुरक्षित स्थानमा प्रभात माध्यमिक विद्यालय रोबिया 11 सामिलेमा राखिएको समेत बताएका छन्। यस्तै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी रोम बहादुर थापा महतले जिल्लाभर नै बाढी पहिरोका कारण क्षति भएको जानकारी दिएका छन्। उनले मुगुका 2वटा घर पूर्ण रूपमा पहिरोमा पुरिएको समेत बताएका हुन्। 4-5 दिनदेखि लगातार परेको पानीका कारण यहाँका सबै क्षेत्रमा पहिरो गएको छ। दूरसञ्चार सेवा र ठाउँ ठाउँमा पहिरो गएकाले घटनास्थलमा पुग्न गाह्रो परेको छ। उनले भने सुरक्षा टोलीहरू घटनास्थलतर्फमा पुगेपछि मात्र सबै विवरण आउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कालीकोटमा मलामी गएका 13 जना बेपत्ता भएको पुष्टि भएको छ। अहिले घटनास्थलमा प्रहरीको टोली पुगेको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिएका छन्। उनका अनुसार तिलागुफा नगरपालिका 4 राँचुली गाउँबाट मलामी गएका 13 जना पहिरोमा परेका हुन्। 13 जना मलामी र लासलाई पहिरोले पुरेको छ। उनले भने पहिरो सिधै तिला नदीमा खसेको छ। नदीमा बाढी आएकाले खोजी कार्य भए भने कठिन भएको उनको भनाइरहेको छ। अस्ति शनिबार ज्यान गुमाएका हेमराज शाहीको मलामी जाँदै गर्दा उनीहरू पहिरोमा परेका हुन्। पहिरोमा वडा अध्यक्ष पर बहादुर शाही सहित 13 जना बेपत्ता भएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल ग्रीन हाइड्रोजन समिट 2022लाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन उत्पादन गरी बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताएका हुन्। उनले जलवायु परिवर्तनका कारण विभिन्न असरहरू पनि देखिन थालेको भन्दै कार्बन उत्खननलाई कम गर्नुपर्ने बताएका छन्। शर्माले पेट्रोलियम पदार्थको खरिदमा नेपालबाट सबैभन्दा बढी डलर बाहिरिएको र व्यापार घाटा भइरहेको बताएका छन्। उनले भने, हामीले नेपालबाट अब विद्युत बिक्री गर्नुपर्दछ, अब हाइड्रोजन बिक्री गरेर पुग्छ, एमोनियम बिक्री गरेर पुग्छ। त्यसकारणले विद्युत पिपिए गर्न नपर्ने कुरा अब केही छैन। विद्युत उत्पादन गर्नमा हामीले अब Q40 सिक्याट्री गर्नुपर्ने अवस्था पनि छैन। भएको पानीको सबै सदुपयोग गरेर विद्युत उत्पादन गर्न सक्यौँ भने र यसबाट हामी हाइड्रोजन एमोनियम बनाएर विश्व बजारमा प्रतिस्पर्धी भएर हामीले पुर्याउन सक्छौँ भने नेपाल समृद्धतर्फ जाने उनले बताएका छन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदारको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। उनी ललिता निवास जग्गा प्रकरणमा आरोपित भएका थिए। सुनसरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका विजय कुमार गच्छेदार विरुद्ध निर्वाचन कार्यालयमा उजुरी परेको छ। काठमाडौँका एक युवकले भ्रष्टाचारको मुद्दा खेपिरहेका गच्छेदारले चुनाव लड्ने नैतिकता नभएको भन्दै उनको उम्मेदवारी खारेजी हुनुपर्ने माग गरेर उजुरी गरेका छन्। गच्छेदार विरुद्ध उजुरी आएको जानकारी आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताएका छन्। उनले उक्त उजुरी निर्वाचन क्षेत्रमा पठाउन निर्देशन समेत दिएका छन्। आयोगले आइतबार उम्मेदवारी दर्ता गराएका विरुद्ध सोमबार उजुरी आह्वान गरेको थियो। त्यही अनुसार ललिता निवास सरकारी जग्गा प्रकरणमा विशेष अदालतमा 10 लाख धरौटी बुझाएर रिहा भएका गच्छेदारसँग चुनाव लड्ने नैतिक अधिकार नभएको भन्दै उजुरी परेको छ। दर्शकबिन आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको उम्मेदवारी मनोनयन दर्ता शान्तिपूर्ण वातावरणमा उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार देशका 77वटै जिल्लामा स्थापना भएका मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दलका र स्वतन्त्र उम्मेद्वारले साँझ 5 बजेसम्म पनि उत्साहवर्धक रूपमा उम्मेदवारी दर्ता गराएको बताइएको छ। दर्शकबिन मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यहरूको चुनावका लागि 2494 जनाको उम्मेदवारी परेको जनाएको छ। यस्तै प्रदेशसभा सदस्यका लागि 3423 जनाको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन निर्वाचन आयोगले हिजो आइतबार बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म भएको मनोनयन पत्र दर्ताका लागि समय दिएको थियो। प्रतिनिधि सभा अन्तर्गत देशभर 2291 पुरुष र 233 महिला गरी कुल 2494 जनाले आफ्नो उम्मेदवारी दर्ता गरेको निर्वाचन आयोगले जानकारी दिएको।